रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
रंगहरूको पर्व होली काठमाडौँ उपत्यका सहित पहाडी जिल्लामा आपसी सद्भाव, उत्साह र हर्षोल्लासका साथ आज मनाइँदै इच्छा विपरीत रङ नदल्न र उच्छृङ्खल गतिविधि नगर्न प्रहरीको आग्रह। कोरोना भाइरसको संक्रमणका कारण स्पेन, जर्मनी र फ्रान्सका नागरिकलाई समेत अन अराइभल भिजा रोक्ने सरकारको तयारी। कतारद्वारा नेपालसहित 14 देशका नागरिकलाई आफ्नो मुलुक प्रवेशमा प्रतिबन्ध। इटालीमा कोरोना भाइरसको संक्रमण तीव्र, एकै दिन 133 जनाको मृत्यु। र आहारा गोल्ड कप फुटबलको तेस्रो क्वार्टर फाइनलमा थ्री स्टार र सिक्किम भिड्दै राजर्षि जनक कप फुटबलको क्वार्टर फाइनल चरण आज सुरु हुँदै। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी केशु र म प्रकाश। समाचार अब विस्तारमा।
रंगहरूको पर्व होली काठमाडौँ उपत्यका सहित पहाडी एवं हिमाली जिल्लामा आपसी सद्भाव, उत्साह र हर्षोल्लासका साथ आज मनाइँदैछ। असत्यमाथि सत्यको विजयको प्रतीकका रूपमा यो पर्व मनाउने गरिन्छ। काम विशेषले हिँड्नेलाई इच्छा विपरीत रङ र लोला हान्ने क्रम भने पछिल्लो समय घट्दै गएको छ। गुणस्तरीय र प्राकृतिक रङले छालाको रोग निवारण गर्ने भएकाले यस्तो रङको प्रयोग गरी फागु खेल्नाले शीतकालमा शरीरमा उत्पन्न कफको विनाश हुने विश्वास गरिन्छ। बालिएको चिरको धुवाबाट शीतकालका अनेकौं रोगका कीटाणु निर्मूल हुने हुनाले यो पर्वको आयुर्वेदिक महत्व पनि छ। अघिल्ला वर्षहरूमा होलीको अवसरमा काठमाडौँ लगायत मुख्य सहरहरूमा विभिन्न कार्यक्रम आयोजना हुने गरे पनि यो पटक कोरोना भाइरसको संक्रमण जोखिम बढेको भन्दै सावधानी स्वरूप होली कार्यक्रम स्थगित गरिएका छन्। नेपालमा अहिलेसम्म कोरोनाको प्रभाव नदेखिए पनि विश्व स्वास्थ्य संगठनले उच्च जोखिममा राखेकाले सतर्कता अपनाउन स्थानीय प्रशासनले अनुरोध गरेको छ। पहाडी जिल्लामा आज मनाइने होली तराईका जिल्लामा भने भोलि मनाइँदैछ। काठमाडौँको बसन्तपुरमा एक साता अघि विधिपूर्वक चिर ठडाएपछि होली पर्व सुरुवात भएको थियो। असत्यमाथि सत्यको विजयको प्रतीकको रूपमा ठडाइएको चिरलाई आज टुडीखेलमा विसर्जन गर्ने चलन छ। फागु पूर्णिमाको अवसरमा शुभकामना व्यक्त गर्दै राष्ट्रपति विद्यादेवी भण्डारीले सांस्कृतिक विविधतायुक्त समाजमा यस पर्वले समस्त सामाजिक सद्भाव, सहिष्णुता, राष्ट्रिय एकता र ऐक्यबद्धता कायम राख्न योगदान पुग्ने विश्वास व्यक्त गर्नुभएको छ। यस्तै उपराष्ट्रपति नन्दबहादुर पुनले विभिन्न पर्वको विविधतालाई पर्यटन विकासको माध्यमबाट राष्ट्रको समृद्धिमा योगदान दिनेतिर सबैले ध्यान केन्द्रित गर्नुपर्नेमा जोड दिनुभएको छ। यसैबीच महानगरीय ट्राफिक प्रहरी महाशाखाले होली पर्वलाई दुर्घटनारहित, सुरक्षित र मर्यादित बनाउने उद्देश्यका साथ काठमाडौँ उपत्यकामा होली विशेष सुरक्षा योजना लागू गरेको छ। अधिकांश चोक, गल्ली तथा सडकमा सुरक्षा जाँच तीव्र पारिएको प्रहरीले जनाएको छ।
सरकारले स्पेन, जर्मनी र फ्रान्सबाट नेपाल यात्रा गर्न चाहनेलाई अन अराइभल भिजा रोक्ने तयारी गरेको छ। यसअघि चीन, दक्षिण कोरिया लगायत 5वटा मुलुकको अन अराइभल भिजा रोकेको सरकारले युरोपका 3 देशमा समेत नयाँ नियम लागू गर्न लागेको हो। सरकारले स्पेन, जर्मनी र फ्रान्सका यात्रुलाई नेपाली दूतावासबाट प्रक्रिया पूरा गरेर मात्र आउन भनेको छ। ती देशबाट काठमाडौँ यात्रा गर्न चाहनेले भिजाका लागि दूतावास वा महावाणिज्य दूतावासमा सम्पर्क गरेर आफू स्वस्थ रहेको प्रमाण पेश गर्नुपर्ने स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले जानकारी दिनुभयो। यसअघि सरकारले चीन, दक्षिण कोरिया, इरान, इटाली र जापानबाट आउनेलाई अन अराइभल भिजा रोक लगाएको थियो। यसैबीच नेपालबाट अस्ट्रेलियाको तास्मानिया गएका 20 वर्षीय युवामा कोरोना भाइरसको संक्रमण देखिएको सन्दर्भमा परराष्ट्र मन्त्रालयले अनुसन्धान गरिरहेको स्वास्थ्य मन्त्रालयका प्रवक्ता देवकोटाले जानकारी दिनुभयो। ती युवाको यात्रा तालिका, सिंगापुरको ट्रान्जिट र नेपाल बसाइबारे अध्ययन भइरहेको देवकोटाको भनाइ छ।
कतारले नेपाल सहित 14 राष्ट्रका नागरिकलाई आफ्नो मुलुक प्रवेशमा प्रतिबन्ध लगाएको छ। कोरोना भाइरसको संक्रमणमा रोकथामका लागि भन्दै कतारले आजैबाट लागू हुने गरी विदेशी यात्रुहरूलाई आफ्नो मुलुक प्रवेशमा प्रतिबन्ध लगाएको त्यहाँको the government communication office सीजीओले जीसीओले जनाएको छ। यो प्रतिबन्ध नेपाल सहित चीन, Egypt, Bharat, Iran, Iraq, Lebanon, Bangladesh, Pakistan, Philippines, South Korea, Sri Lanka, Syria र थाइल्याण्डका नागरिकलाई लागू हुनेछ। यस्तै भ्रमणका कार्यक्रम समेत रद्द गर्न कतारले आफ्ना नागरिक तथा विदेशी कामदारलाई समेत आग्रह गरेको छ। यसअघि नै कतार एयरवेजले इटली जाने र इटलीबाट आफ्नो मुलुक आउने उडानहरू रद्द गरिसकेको छ। कतारमा हिजो थप 3 जनामा कोरोना संक्रमण पाइएसँगै त्यहाँ संक्रमितको संख्या 15 पुगेको छ।
भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले म्याद सकिन लागेका तर पूरा नभएका आयोजनाको काम सम्बन्धी निकायको यसलाई फेरि सुन्नुहोस्। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले म्याद सकिन लागेका तर पूरा नभएका आयोजनाको काम सम्बन्धित निकायको स्वीकृति बिना नरोक्न निर्देशन दिएको छ। राष्ट्रिय महत्व बोकेका विभिन्न आयोजनाको काम निर्धारित समयमा नसकिएको तथा जिम्मेवारी पाएका कम्पनीको ठेक्काको म्याद सकिन लागेको समयमा मन्त्रालयले स्वीकृति बिना काम नछाड्न निर्देशन दिएको हो। मन्त्रालयको पछिल्लो निर्देशन सडक विभागले आफू मातहतका निकायमा परिपत्रक गरिसकेको छ। मन्त्रालयले सार्वजनिक खरिद नियमावली 9 संशोधन 2076 को नियम 10 बमोजिम 16वटा आयोजनाको म्याद थप समेत गरेको छ। मदन भण्डारी लोकमार्गदेखि हुलाकी सडकसम्मका आयोजनालाई नरोक्न सरकारले आग्रह गरेको हो। म्याद थप भएका आयोजनाको दैनिक कार्य अनुगमन मूल्याङ्कन गर्ने र हरेक महिनाको 5 गतेभित्र त्यसको रिपोर्ट सडक विभागलाई बुझाउन पनि आग्रह गरिएको छ। विभिन्न आयोजना निर्माणका क्रममा ठेकेदारको लापरवाही तथा अन्य कारणले हुने गरेको ढिलाइलाई विश्लेषण गरी त्यसमा कडाई गर्ने रणनीति अनुरूप मन्त्रालयले पछिल्लो कदम चालेको हो। दैनिक कार्य अनुगमन मूल्याङ्कनको विवरण उपलब्ध नगराउने आयोजनालाई कारवाहीको दायरामा ल्याउने सडक विभागले जनाएको छ। सडक निर्माणमा लक्ष्य अनुसारको प्रगति हुन नसकेको भन्दै मन्त्रालयले त्यसमा कडाई सुरु गरेको हो। आयोजनामा खटिएका कामदार तथा प्राविधिकको विधा तथा काजको विषयमा पनि मन्त्रालयले विशेष निगरानी गर्ने बताएको छ।
औषधि व्यवसायी संघ कास्कीले गण्डकी प्रदेशमा 3 महिनालाई पुग्ने औषधि मौजदात रहेको जनाएको छ। नेपाल औषधि थोक व्यवसायी समिति गण्डकीका अध्यक्ष रुद्र मल्लले हल्ला गरिए जस्तो औषधि अभाव नरहेको तर पछिल्लो समय मास्कको मूल्य केही वृद्धि भएको बताउनुभयो। केही औषधि भन्सारमा रोकिए पनि डर मान्नुपर्ने अवस्था नरहेको र पर्याप्त मौजदात रहेको मल्लले जानकारी दिनुभयो। उद्योग वाणिज्य संघका महासचिव अर्जुन पोखरेलले पोखराको निजी क्षेत्र कोरोना भाइरसको संक्रमण विरुद्धका सबै खाले अभियानमा सहकार्य गर्न तयार रहेको बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। कोरोना भाइरसका कारण इटालीमा एकै दिन 133 जनाको मृत्यु भएको छ। यो सँगै मृत्यु हुनेको संख्या 366 पुगेको बीबीसीले उल्लेख गरेको छ। संक्रमणको संख्या समेत एकै दिन 25% बढेर 5883बाट 7375 पुगेको छ। संक्रमण नियन्त्रणका लागि 1 करोड 60 लाखलाई क्वारेन्टाइनमा राख्ने निर्णयपछि पनि मृत्यु र संक्रमित हुनेको संख्या बढेको हो। इटाली सेनाका चिफ अफ स्टाफमा समेत कोरोना भाइरस पोजिटिभ देखिएको छ। चीनपछि इटालीमा सबैभन्दा बढी संक्रमण भेटिएको हो। हालसम्म विश्वभर 1,07,000 मानिसमा संक्रमण भेटिएको छ। 3,600 को भाइरसका कारण मृत्यु भइसकेको छ। हाल चीनमा भाइरस नियन्त्रण उन्मुख भए पनि इटाली सहित दक्षिण कोरिया र इरानमा संक्रमणले चुनौती थपिरहेको छ।
मलेसियन एयरलाइन्सको फ्लाइट MH17 जहाज खसालेको आरोपमा नेदरल्यान्ड्सको अदालतमा 4 जना विरुद्ध आजबाट सुनवाई हुँदैछ। सन् 2014मा 298 जना सवार जहाज खसाल्दा सबैको ज्यान गएको थियो। पूर्वी युक्रेनमा रुसी समर्थनको विद्रोहीले रकेट हानेर जहाज खसालेको थियो। अनुसन्धानका क्रममा जहाजमा प्रहार भएको मिसाइल रुसी सेनाले प्रयोग गर्ने गरेको पाइएको छ। मुद्दाको सुनवाईका क्रममा प्रतिवादी उपस्थित हुने सम्भावना निकै कम छ। 4 मध्ये 3 रुसी र एक युक्रेनी नागरिक हुन्। दुवै मुलुकले आफ्ना नागरिक सुपुर्दगी नगर्ने प्रश्न पारिसकेका छन्। यद्यपि उनीहरूका प्रतिनिधि अदालतमा उपस्थित हुनेछन्। प्रतिवादी 3 जना रुसी सैनिक कमान्डर हुन् भने एकजना युक्रेनी सर्वसाधारण हुन्।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। पोखरामा जारी 18औं आहारा गोल्ड कप फुटबल प्रतियोगिताको तेस्रो क्वार्टर फाइनलमा आज थ्री स्टार र पाहुना टोली गान्तोक सिटी एफसी भारत बीच प्रतिस्पर्धा हुँदैछ। पोखरा रङ्गशालामा दिउँसो 3 बजेपछि दुई टोली बीचको प्रतिस्पर्धा सुरु हुनेछ। सेमिफाइनल पुग्ने लक्ष्यमा रहेका दुवै टोली बाई पाएर क्वार्टर फाइनलबाट अघि बढ्न लागेका हुन्। आजको विजेताले सेमिफाइनलमा नेपाल पुलिसलाई प्रतिद्वन्द्वी पाउनेछ। पुलिसले आयोजक सहारा क्लब पोखरालाई हराउँदै अन्तिम चारको यात्रा तय गरेको थियो। ए डिभिजनको टोली थ्री स्टार गान्तोक विरुद्ध स्वाभाविक खेलसँगै सहज जितको योजनामा छ। पाहुना टोली सुधारिएको खेलसँगै बलियो टोली थ्री स्टारलाई कडा टक्कर दिने लक्ष्यमा आज मैदान उत्रनेछ। यसअघि हिजो भएको खेलमा झापा 11लाई हराउँदै मनाङ मर्स्याङ्दी क्लब गोल्ड कपको सेमी फाइनलमा प्रवेश गरेको थियो।
सर्लाहीमा जारी चौथो राजर्षि जनक कप फुटबल प्रतियोगितामा आजबाट क्वार्टर फाइनल चरणका खेल सुरु हुँदैछ। गोल्ड कपको पहिलो क्वार्टर फाइनलमा आज सुदूरपश्चिम 11 र न्युरो टिम एनआरटी बीच प्रतिस्पर्धा हुनेछ। सर्लाही स्थित सन्तोष श्रेष्ठ मेमोरियल फुटबल मैदानमा दिउँसो 3 बजे यी दुई टोली बीचको प्रतिस्पर्धा सुरु हुनेछ। बाइपाएर क्वार्टर फाइनलबाट यात्रा सुरु गर्न लागेका दुवै टोली पहिलो खेलमा जित निकाल्दै अन्तिम चारमा पुग्ने योजनामा रहेका छन्। यसअघि हिजो भएको खेलमा विभागीय नेपाल एपीएफलाई 1-0 हराउँदै जावला खेल युथ क्लब प्रतियोगिताको क्वार्टर फाइनलमा स्थान सुरक्षित गरेको थियो।
इङ्ग्लिस प्रिमियर लिग फुटबलका पछिल्ला खेलमा मान्चेस्टर युनाइटेड र चेल्सी विजयी भएका छन्। मान्चेस्टर डर्बीमा सिटीलाई 2-0 हराउँदै युनाइटेड शीर्ष 5मा पुगेको हो। युनाइटेडको जितमा एन्थोनी मार्सियल र स्कट म्याकटोमिनीले एक एक गोल गरे। खेलको 30औं मिनटमा मार्सियलको गोलमा अग्रता बनाएको युनाइटेडका लागि म्याकटोमिनीले इन्जुरी समयमा गोल गरेका थिए। 29 खेलबाट 45 अङ्क जोडेको युनाइटेड 2 स्थान माथि चढ्दै शीर्ष 5मा पुगेको हो। सिटीको हारले लिग लिडर लिभरपुलको उपाधि यात्रा थप सहज भएको छ। गैराती नै एभर्टनलाई 4-0 हराउँदै चेल्सीले महत्त्वपूर्ण अङ्क हात पार्यो। मासन माउन्ट, पेड्रो, विलियन र ओलिभर जिराउडले चेल्सीको जितमा एक एक गोल गरेका थिए। पहिलो हाफमा 2 गोल गरेको चेल्सीले दोस्रो हाफमा थप 2 गोल गर्दै शानदार जित निकालेको हो। 29 खेलबाट 48 अङ्क जोडेको चेल्सी तालिकाको चौथो स्थानमा यथावत छ। प्रिमियर लिगमा आज लेस्टर सिटी र एस्टन भिल्ला आम्ने सामने हुँदैछन्। उता स्पेनिस लालिगा फुटबलको उपाधि होडमा रहेको रियल मड्रिड पछिल्लो खेलमा रियल बेटिससँग 2-1 पराजित भएको छ। 27औं चरणको खेलमा भोगेको हारसँगै मड्रिडले शीर्ष स्थानमा उक्लने मौका समेत गुमाएको छ। उसको हारले समान खेलबाट बार्सिलोनालाई स्पष्ट 2 अङ्कको अग्रता मिलेको छ। रियल मड्रिड विरुद्ध जित निकाल्न रियल बेटिसका डा सिल्भा जुनियर र क्रिस्टियन टेल्लोले गोल गरे। करिम बेन्जिमाले रियल मड्रिडका लागि सान्त्वना गोल फर्काएका थिए। हवस् त यिनै प्रसङ्ग सहित कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 1 बजे डिस्ट्रिक्ट डायरीका साथ उपस्थित हुने नै छौँ। केशु र प्रकाश आज्ञा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।